नमस्ते सम्पूर्ण साथीहरूमा। तपाईहरुलाई आज म फान्देमालको बारेमा केही क्वेसनहरू बताउने छु, ध्यान दिनु होला साथीहरू। सामान्य बुकभित्रको फान्देमाल आउँछ, गाह्रो आउँदैन। क्वेसन नम्बर 1 मा हेर्नु, चाल्ता भनेको छोटो हुनु, यसको फान्देमाल के हो त? यहाँ चारवटा अप्सन दिएछ, ध्यान दिनु होला। खिल्दा भनेको लामो हुनु, छक्ता भनेको थोरै हुनु, मान्था भनेको धेरै हुनु, मल्दा भनेको टाढा हुनु। चाल्ताको फान्देमाल खिल्दा लामो हुनु, 1 नम्बर एन्सर हुन्छ, ध्यान दिनु होला। त्यसै गरेर 2 नम्बरमा हेर्नु, मरुदा भनेको थाहा नहुनु, यसको फान्देमाल हेरौँ। यसको फान्देमाल के हुन्छ ध्यान दिनु होला। यो चारवटा अप्सनमा तपाईहरुले गेस गर्नु कुन हुन सक्छ। फाल्दा भनेको बेच्नु, साल्दा भनेको बसोबास गर्नु, आल्दा जान्नु बुझ्नु थाहा हुनु भन्ने अर्थ लाग्छ, नोल्दा भनेको घुम्नु अथवा खेल्नु, मरुदा भनेको थाहा नहुनु, आल्दा भनेको थाहा हुनु। 3 नम्बर एन्सर हुन्छ। 3 नम्बरमा हेर्नु, छुइजी घादा भनेको जागिर गर्नु, छुय भादा भनेको रोजगारी गर्नु, छुलगुन आदा भनेको काममा जानु, थोइजी घादा भनेको अवकाश हुनु, थैगुन आदा भनेको छुट्टी गर्नु, छुइजी घादा भनेको रोजगारी हुनु, थोइजी घादा भनेको अवकाश हुनु। छुइजी घादाको फान्देमाल 3 नम्बरको हुन्छ, ध्यान दिनुहोला। थोइजी घादा अवकाश हुनु। त्यसै गरेर 4 नम्बरमा हेर्नु, छुली मुनुल थात्ता प्रवेशद्वार बन्द गर्नु, नुरुदा भनेको छित्नु अथवा दबाउनु, ख्यदा भनेको अन गर्नु, यल्दा भनेको खोल्नु, छामगुदा भनेको बन्द गर्नु। सर्टको बटनहरू बन्द गर्ने कुरालाई छामगुदा भन्छ। यल्दा भनेको ढोका अथवा झ्याल खोल्ने कुरालाई यल्दा भन्छ। ख्यदा भनेको बत्तीहरू अन गर्ने कुरालाई ख्यदा भन्छ। नुरुदा भनेको छित्नु, बटनहरू छित्ने कुरालाई नुरुदा भन्छ। छुली मुनुल थात्ता प्रवेशद्वार बन्द गर्नु, यसको फान्देमाल यल्दा भनेको खोल्नु, 3 नम्बर एन्सर। मोजारादा भनेको अपुग हुनु अथवा कमी हुनु, थाम्दा भनेको राख्नु, छारुदा भनेको काट्नु, छारुदा भनेको काट्नु, नाम्दा भनेको बाँकी रहनु, ओम्गिदा भनेको सार्नु, मोजारादा भनेको अपुग हुनु अथवा कमी हुनु, नाम्दा भनेको बाँकी रहनु। 3 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर सित्ता भनेको लोड गर्नु, ध्यान दिनुहोला। नारुदा भनेको सार्नु, सादा भनेको सस्तो हुनु, फुल्लीवादा भनेको छुट्याउनु, नेरिदा भनेको झर्नु अथवा केही सामानहरू ट्रकहरूबाट गाडीहरूबाट झार्ने कुरालाई, ट्रकबाट झार्ने कुरालाई नेरिदा भन्छ, झार्नु। सित्ता भनेको लोड गर्नु, नेरिदा भनेको झार्नु। 4 नम्बर यसको एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर फुरुल ख्यदा बत्ती बाल्नु, यल्दा भनेको खोल्नु, झ्याल ढोका खोल्ने कुरालाई यल्दा भन्छ, ख्याल गर्नुहोला, खोल्नु। खोलिदा भनेको घुमाउनु, कुदा भनेको अफ गर्नु, बन्द गर्नु भन्ने अर्थ लाग्छ कुदा। छेउदा भनेको लगाउनु। छामगुदा र छेउदा भनेको एउटै कुरा हो, ध्यान दिनुहोला। छामगुदा र छेउदा भनेको सर्टको बटन लगाउनु भन्ने अर्थ लाग्छ, ध्यान दिनुहोला। 3 नम्बर एन्सर हुन्छ। मान्नादा भनेको भेट्नु, फोनेदा भनेको बिताउनु अथवा पठाउनु, फ्यौङादा भनेको बिदाई गर्नु, थोरावदा फर्केर आउनु, यजिदा भनेको छुट्टिनु, मान्नादा भनेको भेट्नु, यजिदा भनेको छुट्टिनु। 4 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर 9 नम्बरमा हेर्नु, फोनेदा भनेको पठाउनु, नेदा भनेको तिर्नु अथवा दिनु भन्ने अर्थ लाग्छ, ध्यान दिनुहोला। सादा भनेको किन्नु, फात्ता भनेको प्राप्त गर्नु अथवा पाउनु, छिउदा भनेको हटाउनु, ता भनेको पाउनु। 3 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर 10 नम्बरमा हेर्नु, नत्था भनेको भित्र राख्नु, कनेदा भनेको निकाल्नु, खाप्ता भनेको फिर्ता दिनु, नुल्दा भनेको वृद्धि हुनु बढ्नु, छुदा भनेको राख्नु। ध्यान दिनुहोला, नत्था भनेको भित्र राख्नु, यसको फान्देमाल कनेदा, कनेदा भनेको निकाल्नु। 1 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर 11 मा हेर्नु, सिङ्गप्ता भनेको खल्लो हुनु, हाल्दा भनेको गुलियो हुनु, छादा भनेको चिसो हुनु, चादा भनेको चर्को हुनु, मासित्ता भनेको मिठो हुनु। सिङ्गप्ता यसको फान्देमाल चादा हुन्छ, ध्यान दिनुहोला, 3 नम्बर एन्सर हुन्छ। त्यसै गरेर 12 मा हेर्नु, कुचोकादा कमी हुनु, मोजारादा भनेको अपुग हुनु अथवा कमी हुनु, हानगा आदा भनेको फुर्सद हुनु, छुङबुन आदा भनेको पर्याप्त हुनु, नाल्सी नादा भनेको स्लिम हुनु, फुजो गादा भनेको कमी हुनु, छुङबु नादा भनेको पर्याप्त हुनु। 3 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर 13मा हेर्नु, फ्यानादा भनेको सजिलो हुनु अथवा सहज हुनु, खिउदा भनेको हुर्काउनु बढाउनु, पुल्फ्यानादा असजिलो हुनु अथवा असहज हुनु, सुइदा भनेको आराम गर्नु, नानुदा भनेको बाँड्नु। फ्यानादा भनेको सहज हुनु अथवा सजिलो हुनु, पुल्फ्यानादा भनेको असहज हुनु अथवा असजिलो हुनु। 2 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर 14मा हेर्नु, छाक्ता भनेको सानो हुनु, छक्ता भनेको थोरै हुनु, मान्था भनेको धेरै हुनु, खुदा भनेको ठुलो हुनु, खुदा भनेको ठुलो हुनु, नाम्फुमादा भनेको डेलिभरी गर्नु। छाक्ता भनेको सानो हुनु, खुदा भनेको ठुलो हुनु। 3 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। फाक्ता भनेको ठोक्नु, पेदा भनेको निकाल्नु अथवा झिक्नु, ता भनेको घुसार्नु, कुदा अफ गर्नु, पिदा मर्किनु, पिदा मर्किनु, फाक्ता भनेको ठोक्नु, पेदा भनेको निकाल्नु। 1 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर 16मा हेर्नु, मल्दा टाढा हुनु, पिसुतादा उस्तै हुनु अथवा समान हुनु भन्ने अर्थ लाग्छ। मिल्दा भनेको ढकल्नु, खाक्काप्ता भनेको नजिक हुनु, थान्सुनादा भनेको साधारण हुनु, मल्दा भनेको टाढा हुनु, खाक्काप्ता भनेको नजिक हुनु। 3 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर माक्ता भनेको सफा हुनु, हुरिदा भनेको बादल लाग्नु, हुरुदा भनेको बग्नु, छोत्था भनेको राम्रो हुनु, सोत्ता भनेको खन्याउनु, माक्ता भनेको सफा हुनु, हुरिदा भनेको बादल लाग्नु। 1 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर खुदा भनेको ठुलो हुनु, छाक्ता भनेको सानो हुनु, छक्ता भनेको थोरै हुनु, ख्यदा भनेको अन गर्नु, कुदा भनेको अफ गर्नु, खुदा भनेको ठुलो हुनु, छाक्ता भनेको सानो हुनु। 1 नम्बरको एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर अगिदा भनेको पालना नगर्नु, उइबानादा उल्लङ्घन गर्नु अथवा पालना नगर्नु। अगिदा र उइबानादा एउटै सेम कुरा हो। उइबानादा उल्लङ्घन गर्नु अथवा पालना नगर्नु। छिखिदा भनेको पालना गर्नु, छिखिदा भनेको नियम पालना गर्नु, पालना गर्नु भन्ने अर्थ लाग्छ, ध्यान दिनुहोला। सिखिदा भनेको अर्डर गर्नु, तारुदा भनेको खन्याउनु अथवा पछ्याउनु। अगिदा भनेको पालना नगर्नु, छिखिदा भनेको नियम पालना गर्नु भन्ने अर्थ लाग्छ। 2 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर 20मा हेर्नु, फाइभ भनेको दर्ता, कोयोन भनेको डिस्चार्ज हुनु, आल्थोय भनेको निकाल्नु, थुङ्नोक भनेको दर्ता, थैगुन भनेको छुट्टी गर्नु। फाइभ भनेको दर्ता, थाल्थोय भनेको रद्द गर्नु अथवा बन्द गर्नु। 2 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। खुई बाधा भनेको खरिद गर्नु, फान्मे आधा भनेको बिक्री गर्नु, छुङजन आधा भनेको रिचार्ज गर्नु, छुङबुन आधा भनेको पर्याप्त हुनु, सादा भनेको किन्नु। खुई बाधा भनेको खरिद गर्नु, फान्मे आधा भनेको अथवा बिक्री गर्नु। 1 नम्बरको एन्सर। त्यसै गरेर हेगातुदा भनेको सूर्य उदाउनु, छिदा भनेको अस्ताउनु अथवा हार्नु पनि हुन्छ, ग्याम हार्नु भन्ने अर्थ पनि लाग्छ छिदा। छुक्ता भनेको मर्नु, इगिदा भनेको जित्नु, तुत्ता भनेको उक्काउनु, हेगा तुदा भनेको सूर्य उदाउनु, हेगा छिदा भनेको सूर्य अस्ताउनु। 1 नम्बर एन्सर। त्यसै गरेर ताङ भनेको जमिन, खोङ्गी भनेको हावा, छायन भनेको प्रकृति, छन्गोङ भनेको आकाश, मादाङ भनेको आँगन। ताङ भनेको जमिन, छन्गोङ भनेको आकाश। 3 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। छ्वा होएजन बायाँ मोड, छुङ्गान भनेको बिचमा, माजुन फ्यान भनेको पारिपट्टि, ओरुनचोक भनेको दाहिनेतिर, ओइनचोक भनेको बायाँतिर। छ्वा होएजन भनेको बायाँ मोड। 3 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। ओरुनचोक दायाँतिर। सेरोउन भनेको नयाँ, सिन्छे भनेको नयाँ, छलमुन भनेको जवान, एत भनेको पुरानो, सिन्सनान भनेको ताजा, सेरोउन भनेको नयाँ, एत भनेको पुरानो। 3 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर इल्सिगुप भनेको एकमुष्ट, हाल्बु भनेको किस्ता, इल्बु भनेको भाग अथवा पाट, छान्दोन भनेको खुद्रा पैसा, वानगुप भनेको फिर्ता, इल्सिगुम भनेको एकमुष्ट, हालबु भनेको किस्ता। 1 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर छने भनेको बिल्कुल केही पनि, इए भनेको बुझ्नु, छनेन भनेको पूर्ण रूपमा, सिल्फे भनेको असफल, वाए भनेको मेलमिलाप। छने भनेको बिल्कुल, छन्यान भनेको पूर्ण रूपमा। 2 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। नुकुतादा भनेको फुर्सद हुनु, खेउरुदा भनेको अल्छी हुनु, फादा भनेको हतार हुनु, थाङवाङादा भनेको अलमल पर्नु, थाङवाङादा भनेको अलमल हुनु अथवा पेनिक हुनु, डराउनु, नोरिदा भनेको ढिलो हुनु, नुगुतादा भनेको फुर्सद हुनु अथवा आराम हुनु, खुफादा भनेको हतार हुनु। 2 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। हेछियादा भनेको नष्ट गर्नु अथवा भत्काउनु, हेछियादा भनेको विघटन गर्नु, भत्काउनु भन्ने अर्थ लाग्छ। सल्छियादा भनेको निर्माण गर्नु, बनाउनु, खुल्दा भनेको खोल्नु, मुक्ता भनेको बाँध्नु, छोइदा भनेको कस्नु, हेछियादा भनेको भत्काउनु अथवा विघटन गर्नु। यसको फान्देमाल 1 नम्बर हो, सल्छियादा निर्माण गर्नु अथवा बनाउनु। त्यसै गरेर नोक्ता भनेको पग्लनु, अल्दा भनेको जम्नु, कुल्दा भनेको तान्नु, कुल्दा भनेको तान्नु, सात्था भनेको थुपार्नु, चाङ लगाउनु, सात्था भनेको थुपार्नु अथवा चाङ लगाउनु, थुत्ता भनेको सुन्नु, थुत्ता भनेको सुन्नु, नोक्ता भनेको पग्लनु, अल्दा भनेको जम्नु। 1 नम्बर एन्सर हुन्छ। खाम्छुदा भनेको लुकाउनु, यसको फान्देमाल के हुन्छ हेरौँ। सुम्गिदा भनेको लुकाउनु, खोइदा भनेको देखिनु, थोदा लादा भनेको पुग्नु, थेगियादा भनेको उभिएर पर्खनु, खेन्सिन भनेको नवीकरण, छुङजिन भनेको सुधार, हेजी भनेको रद्द, फेछी भनेको नियुक्त, सुङजिन भनेको बढुवा अथवा प्रमोसन। खेन्सिन भनेको नवीकरण, हेजी भनेको रद्द। 2 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। ओल्ला खादा माथि जानु, यसको फान्देमाल हेरौँ के हुन्छ। न्यर्या खादा तल जानु, न्यर्या ओदा तल आउनु, ओल्ला ओदा माथि आउनु, छिनादा कट्नु अथवा पार गर्नु, ओल्ला खादा भनेको माथि जानु, न्यरे खादा भनेको तल जानु। 1 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। फमगुमुल थादा बिमा रकम पाउनु, फमगुम भनेको बिमा रकम, थादा अथवा फात्ता भनेको पाउनु, नाभिबादा भनेको भुक्तानी गर्नु, छिकुबादा भनेको भुक्तानी गर्नु, फात्ता भनेको पाउनु प्राप्त गर्नु, छङ्गु आदा भनेको दाबी गर्नु अथवा माग गर्नु। 1 नम्बरको एन्सर। पुजिरान आदा मिनेती हुनु, यसको फान्देमाल हेरौँ। वालबार आदा भनेको फुर्तिलो हुनु, तोकतोक आदा भनेको चलाख हुनु, यामजन आदा भनेको शान्त हुनु अथवा शान्त स्वभावको हुनु भन्ने अर्थ लाग्छ। खेउरुदा भनेको अल्छी हुनु, पुजिरन आदा भनेको मिनेती हुनु, खेउरुदा भनेको अल्छी हुनु। 4 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर इक्सुक भनेको बानी पर्नु, इक्सुक भनेको बानी पर्नु अथवा परिचित हुनु भन्ने सेन्स लाग्छ, ध्यान दिनुहोला। छोबो नयाँ हुनु अथवा सुरुवात भन्ने अर्थ लाग्छ। सङसिल भनेको इमान्दारी, खेउरुन भनेको अल्छी, टुङटुङ भनेको मोटो। 1 नम्बरको एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर हागे युगा भनेको गर्मी बिदा, यरुम युगा गर्मी बिदा, होङ्गे युगा जाडो बिदा, यनोल्छा युगा वार्षिक महिने बिदा, सेङ्नी युगा महिनावारी बिदा, हागे युगा गर्मी बिदा, होङ्गे युगा जाडो बिदा। 2 नम्बरको एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर खालदुङ्गुल इरुखिदा मनमुटाव उठाउनु अथवा मनमुटावको कारण बन्नु, साइगा छोत्था सम्बन्ध राम्रो हुनु, माउमे थुल्दा मन पर्नु, खालदुङ्गी फुल्दा मनमुटाव समाधान गर्नु, खालदुङ्गी फेनादा मनमुटाव अभिव्यक्त गर्नु, फेनादा भनेको अभिव्यक्त गर्नु हो। खालदुङ्गुल इरुखिदा मनमुटावलाई उठाउनु, खालदुङ्गी फुल्दा मनमुटावलाई समाधान गर्नु 3 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर खोयाङे नेरेखादा गाउँमा जानु, मोयोघादा भनेको अपमान गर्नु, साराङहादा भनेको माया गर्नु, स्यावा हादा भनेको नुहाउनु, सियोन हादा भनेको सहायता गर्नु, सहयोग गर्नु, मुसी हादा भनेको बेवास्ता गर्नु, मोयोघादा भनेको घृणा गर्नु अथवा इन्सल्ट गर्नु, अपमान गर्नु हो। यसको एन्सर 1 नम्बर हुन्छ, ध्यान दिनुहोला। साराङहादा भनेको माया गर्नु। त्यसै गरेर फिसुथादा उस्तै हुनु, समान हुनु भन्ने अर्थ हो। मुगप्ता गरुङ्गो हुनु, नापुदा खराब हुनु, फ्यानादा सजिलो हुनु, सहज हुनु, हारुदा फरक हुनु। 4 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। अरेप्ता गाह्रो हुनु, हिमदुल्दा गाह्रो हुनु, इत्ता बिर्सिनु, सुइदा आराम गर्नु, सुप्ता सजिलो हुनु। अरेप्ता भनेको गाह्रो हुनु, सिप्ता भनेको सजिलो हुनु। 4 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर सुल्फुदा भनेको दुखी हुनु, आफुदा भनेको बिरामी हुनु अथवा दुख्नु, खिपुदा भनेको खुसी हुनु, छेमित्ता भनेको रमाइलो हुनु, फानगाप्ता भनेको खुसी लाग्नु, सुल्फुदा भनेको दुखी हुनु, खिपुदा भनेको खुसी हुनु। 2 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। छाइरोप्ता भनेको स्वतन्त्र हुनु, यसको फान्देमाल हेरौँ। अम्खे घादा भनेको कडा हुनु, हानगा आदा भनेको फुर्सद हुनु, खेङ्नी आदा भनेको हौसला दिनु, वाए आदा भनेको मेलमिलाप गर्नु। छाई रोप्दा स्वतन्त्र हुनु 1 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। अम्खे घादा भनेको कडा हुनु। नाथा नादा भनेको देखा पर्नु, नमखादा छोड्नु, पार हुनु, क्रस हुनु, इयजिदा भनेको जोड्नु, साराजिदा भनेको गायब हुनु, इए आदा भनेको बुझ्नु, नमखादा भनेको पोखिनु अथवा पार हुनु भन्ने अर्थ लाग्छ। इयजिदा भनेको जोडिनु, साराजिदा भनेको गायब हुनु, इए आदा भनेको बुझ्नु, नाथा नादा भनेको देखा पर्नु, साराजिदा भनेको गायब हुनु, हराउनु भन्ने अर्थ लाग्छ। 3 नम्बरको एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर पुच्छिदा भनेको टाँस्नु, पुच्छिदा भनेको टाँस्नु, तेदा भनेको उक्काउनु, तेदा भनेको उक्काउनु, काक्ता भनेको काट्नु, काक्ता भनेको काट्नु अथवा तात्नु अथवा घटाउनु, कुन्था भनेको चुटाल्नु, कुन्था भनेको चुटाल्नु, चाल्ता भनेको छोटो हुनु, चाल्ता भनेको छोटो हुनु, पुच्छिदा भनेको टाँस्नु, तेदा भनेको उक्काउनु। 1 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। छर्याघादा भनेको बचत गर्नु, छर्याघादा भनेको बचत गर्नु, बचाउनु, छर्याघादा भनेको बचाउनु अथवा बचत गर्नु। मुल्याक भनेको झोल औषधि, मुल्याक भनेको झोल औषधि, नाङ्बी भनेको खेर फाल्नु, फुल्याङ भनेको बिग्रेको सामान, आल्याक भनेको चक्की औषधि। छर्याक भनेको बचाउनु अथवा बचत गर्नु, नाङ्बी भनेको खेर फाल्नु। 2 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर फाप्पुदा भनेको व्यस्त हुनु, फाप्पुदा भनेको व्यस्त हुनु, छोत्था भनेको राम्रो हुनु, छोत्था भनेको राम्रो हुनु, हानगा आदा भनेको फुर्सद हुनु, हानगा आदा भनेको फुर्सद हुनु, खेन्छान्था भनेको ठिकै हुनु, खेन्छान्था भनेको ठिकै हुनु, सिगानी इत्ता भनेको समय हुनु, सिगानी इत्ता भनेको समय हुनु, फाप्पुदा भनेको व्यस्त हुनु, हानगा आदा भनेको फुर्सद हुनु। 2 नम्बर एन्सर हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर छन्दोन थेय इत्ता राम्रोसँग मिलाएको हुनु, छङदोन थेय इत्ता राम्रोसँग मिलाएको हुनु, केकुत्थादा भनेको सफा हुनु, अजिरप्ता भनेको लथालिङ्ग हुनु, थरप्ता भनेको फोहोर हुनु, थरप्ता भनेको फोहोर हुनु, छङ्नी आदा भनेको व्यवस्थापन गर्नु अथवा मिलाउनु, छन्दोङ थिया इत्ता भनेको राम्रोसँग मिलाएको हुनु, अजिरप्ता भनेको लथालिङ्ग हुनु। 2 नम्बर एन्सर हुन्छ,